मण्डन देउपुर नगरपालिका वडा नम्बर 1 मा नेपाल कम्युनिस्ट पार्टी माओवादीले सञ्चालन गरेको उत्पादन केन्द्रमा आजबाट 15 रोपनी जग्गामा धान रोपाइँ सुरु भएको छ।
रोपाइँ त धेरै ठाउँमा भइसकेको छ। पार्टी महासचिव कमरेड विप्लव सिंहको नेतृत्वमा कम्युन र कपिलवस्तुका क्षेत्रहरूमा करिब करिब सकिने बेलामा पुग्यो होला। हामी काभ्रे उत्पादन केन्द्रमा छौँ अहिले। र यो रोपाइँ वर्षेनी आउँछ जान्छ पनि, तर त्यससँग एउटा विचार गाँसिएको हुन्छ, भावना जोडिएको हुन्छ र रोपाइँसँग आत्मनिर्भरता र समृद्धिको उद्देश्य पनि जोडिएको हुन्छ। यो उद्देश्य अनुरूप आज हामी कमरेड यहाँ जुटेका छौँ र अब हामी रोपाइँलाई सुरु गरौँ, होइन?
पार्टीका पोलिट ब्युरो सदस्य माइला लामाको प्रत्यक्ष नेतृत्वमा करिब 2 दर्जन नेता कार्यकर्ता धान रोपाइँमा सहभागी भएका छन्।
कार्यकर्ता या आत्मनिर्भर नागरिक बनाउनका लागि सुरुवात हामीले गरेका छौँ।
प्रष्ट प्रष्ट छ त्यो कुरा।
प्रष्ट छ, हामीले सुरुवात गरेका छौँ। हामीले गरेको अभियानलाई राज्यले पनि अवलम्बन गरोस्, किनकि अहिले देशमा के छ भने युवाहरू सबै विदेश छन्, होइन, जमिन जति बाँझा छन्, गाउँदेखि सहरदेखि सबै ठाउँमा तराई हिमाल पहाड सबै ठाउँमा अहिले जमिन बाँझा छन्, युवा जति विदेशमा छन्।
यो जति पनि दृश्य देखिरहेको छ नि जमिनको, त्यो पनि हिजो तपाईँहरूले काम गर्नु थाल्नुभन्दा अगाडि चाहिँ यो त बाँझै थियो।
यो त बाँझो जमिन हो नि त, पुरै बाँझो जमिन हो। हामीले खनेर, होइन, पुरै बाँझो जमिनलाई खनेर काँक्रा लगायौँ, अकबरे लगायौँ, धान लगायौँ।
तपाईँको चाहिँ के लाग्छ चाहिँ यो सम्भावना, यो चाहिँ साँच्चै तपाईँहरूले चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ एप्लाई गर्ने हो भने, राज्यले नै यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने तपाईँहरूको नीति चाहिँ यो देश चाहिँ साँच्चै कायापलट।
होइन, यस्तो राज्यको नीतिमै जस्तै एउटा पञ्चवर्षीय योजनामा कृषि उत्पादनलाई प्रधान बनाएर हाल्ने हो भने दुईवटा कुरा कि, एउटा कृषि उत्पादनलाई, एउटा हामीसँग भएको जल जो छ नि त्यो जललाई र जमिनलाई दुईवटा कुरालाई पञ्चवर्षीय योजनाभित्र पारेर सिङ्गो राज्य लाग्ने हो भने यहाँका नेपाली सेना, नेपाल प्रहरी, अनि अहिले कैदीबन्दी जो छन् नि, यत्रो कैदीबन्दीभित्र छन्, तिनलाई अनावश्यक पाल्न त जरुरी छैन नि, सबलाई उत्पादनमा लाग्ने कि सबै उत्पादनमा लाग्ने हो भने युवाहरू विदेश जान पनि पर्दैन, होइन, हाम्रो गरिबी पनि कम हुँदै जान्छ क्या।
धान खेतीसँगै यस उत्पादन केन्द्रमा 18 रोपनी जग्गामा मकै खेती पनि गरिएको छ। माइला लामाका अनुसार यो अभियान आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता कार्यकर्ता र अन्तत आत्मनिर्भर देश निर्माण गर्ने दीर्घकालीन योजनाको हिस्सा हो।
निर्माण कार्य केही बाँकी छ, तर रोप्ने काम चाहिँ हामीले सकेका छौँ। दुवै कुरा, एउटा आफूलाई खानको निम्ति परनिर्भर हुन नपरोस्, आत्मनिर्भर हुने हिसाबले, अर्को नगदी माली मार्फत पार्टीको आर्थिक अवस्थालाई माथि उठाउने सोचसहित हामीले सबै कामहरू सँगसँगै बढाएका छौँ।
पार्टीको निष्कर्षमा कृषि प्रधान देश नेपाल खाद्यान्नमै आयातमुखी बन्दै जानु खाद्य सुरक्षा र राष्ट्रिय स्वाधीनताका लागि चुनौती हो। त्यसैले उत्पादनसँग जोडिएको राजनीति नै सही राजनीतिक अभ्यास भएको भन्दै देशभर यस्ता उत्पादन केन्द्र विस्तार गर्ने अभियानलाई तीव्र बनाइएको जनाएको छ। नेकपा माओवादीका अनुसार राजनीति केवल सत्ता प्राप्त गर्ने माध्यम होइन, उत्पादन, श्रम, सेवा र नैतिकतासँग जोडिएको सामाजिक जिम्मेवारी पनि हो। मण्डन देउपुरको यो उत्पादन केन्द्र त्यही सोचलाई व्यवहारमा उतार्ने प्रयासका रूपमा अघि बढिरहेको छ।